यस मङ्गोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत मञ्चमा आसीन विशेष तथा विभिन्न जिल्ला अध्यक्ष अतिथिज्यूहरूमा र मङ्गोल नेसनल अर्गनाइजेसनको यो ऐतिहासिक 37औं स्थापना दिवस सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त पाल्नुहुने मङ्गोल प्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा र यस कार्यक्रमलाई राष्ट्र तथा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा विशेष तवरले राजनीतिक भइरहेको रहेछ भनेर अन्तर्राष्ट्रिय रूपमा पुर्याउनको निमित्त अहोरात्र खटिनुहुने हाम्रो मिडियाकर्मी साथीहरू, यसै गरी
यहाँको यो झोला।
प्रशासनका सुरक्षाकर्मी सुरक्षामा खटिएर रहनुभएका सुरक्षाकर्मी साथीहरू लगायतका सम्पूर्ण चिर अपरिचित मङ्गोल नेसनल अर्गनाइजेसनका बुबा आमा दाजुभाइहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको तर्फबाट जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। यहाँहरूले आजको कार्यक्रममा निकै महसुस गर्नुभयो होला पक्कै पनि, किनभने देश अब कुन दिशातर्फ जाँदैछ र अब तपाईँ हाम्रो हातमा के कस्तो खालको शक्ति छ भन्ने कुराहरू यहाँहरूले प्रष्ट भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ समयले नेटो काटिसकेको हुँदाखेरि मैले धेरै कुरा नभनिकन यस ऐतिहासिक 37औं स्थापना दिवस कार्यक्रम सम्पन्न गर्नको निमित्त देश तथा विदेशबाट एकदम आत्मैदेखि यो हाम्रो कार्यक्रमलाई सहयोग गर्नुपर्छ भनेर एउटा सहयोग गर्नुहुने, आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने प्रवास सभा, त्यस पछाडि यस आफ्नै देशमा रहे तापनि घाँस काटेर पनि सहयोग गर्नुहुने मङ्गोल शुभचिन्तक नेता तथा कार्यकर्ताहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको लागि सम्पूर्ण गर्दा विभिन्न तवरले एउटा विभिन्न सभाको एउटा आयोगमा खटिएर सहयोग गर्नुहुने मेरो आयोजक सभाका साथीहरूलाई र हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका हाम्रो अन्य अतिथिज्यूहरूलाई सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।